जो हाम्रो माझमा विराजमान हुनुहुन्छ। आज यस समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू, उपस्थित मेरा मन्त्रीमण्डलका आदरणीय साथीहरू, उपस्थित माननीय विधायकगण, विभिन्न विभागका आदरणीय सल्लाहकार एवं अध्यक्ष अध्यक्षगण, जिल्ला पञ्चायतका अध्यक्ष आदरणीय श्री एसएस बखिमज्यू, उपाध्यक्ष एवं सदस्यगण, गान्तोक नगर निगमका मेयर, उपमेयर अनि पार्षदगण, मुख्यमन्त्रीका राजनीतिक सचिव तथा पारोहाङ साप्तेन माङखिम उद्घाटन समितिका प्रमुख संरक्षक श्री जेकब खालिङज्यू, पारोहाङ साप्तेन माङखिम उद्घाटन समारोह समितिका अति आदरणीय अध्यक्ष श्री मोहन दोङमालीज्यू, समितिका अति आदरणीय सल्लाहकारगण, आदरणीय उपाध्यक्षगण, आदरणीय महासचिवगण, साथै सम्पूर्ण सदस्यगण, मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव, उद्घाटन समारोह समितिकी प्रमुख प्रचार प्रसार सचिव साथै कार्यक्रमकी उद्घोषिका सुश्री अन्जिता राजलिम, अखिल किराँत राई सङ्घका अति आदरणीय अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, महासचिव, सल्लाहकारगण लगायत सम्पूर्ण सदस्यगण, अमेरिकाका लगायत युके लगायत हाम्रो छिमेकी राष्ट्र नेपाल साथै भारत देशका विभिन्न राज्यबाट आउनुभएका अति आदरणीय प्रतिनिधि महानुभावहरू, जो आज यस समारोहको उहाँहरू अतिथि मात्र नभएर हाम्रो राज्य सिक्किमको पनि अतिथि हुनुहुन्छ। उहाँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद साथै स्वागत जनाउन चाहन्छु। भारत प्रान्तहरूमा पश्चिम बङ्गाल, आसाम, मणिपुर, बिहार, मेघालय अनि अन्य राज्यबाट आउनुभएका आदरणीय प्रतिनिधि महानुभावहरू, भारतीय किराँत खम्बु राई रोहुपका आदरणीय प्रतिनिधिहरू, पारम्परिक सांस्कृतिक प्रस्तुतिको उपहार लिएर विभिन्न स्थानबाट आउनुभएका आदरणीय कलाकारहरू, विशेष गरेर हाम्रो छिमेकी राष्ट्र नेपालबाट आउनुभएका कुटुम्ब ब्यान्ड नेपाल अनि खुकुरी डान्स गर्ने प्रिय भाइहरू, विभिन्न स्थानबाट आउनुभएका आदरणीय धर्मगुरुहरू, माङपा, माङमा, यवा, यमा अनि उहाँहरूका सहयोगीहरू, किराँत राई समुदायका विभिन्न उच्च पदमा आसीन विशिष्ट अतिथि महानुभावहरू, विभिन्न विभागका अति आदरणीय अधिकारीगण, विभिन्न शैक्षिक संस्थानबाट आउनुभएका संस्थान प्रमुख, प्राध्यापकगण, शिक्षक शिक्षिका वर्ग, साथै विद्यार्थी भाइ बहिनीहरू, विभिन्न प्रान्त, क्षेत्र, फुमका अनि गाउँ समाजबाट आउनुभएका किराँत राई समुदायका अति आदरणीय कोपा कोमा, मामा पापा, देवा देमा, नाना सिम्बा, बुबु निछाहरू सबै सबैलाई म आन्तरिक हृदयबाट स्वागत अनि धन्यवाद जनाउन चाहन्छु। उपस्थित आदरणीय सिक्किमेली जनसमुदाय अनि यस समारोहमा उपस्थित हुनुभएका प्रेस मिडियाका सम्पूर्ण साथीहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सरकारको तर्फबाट अभिनन्दन चढाउँदै म आफ्नो कुराहरू तपाईहरूको समक्षमा राख्न चाहन्छु। विशेष गरेर तपाईहरूको समक्षमा पारुहाङको आशीर्वाद लिँदै अनि झरादा सेवान्ने, टासी दिले, खामरी अनि नमस्कार पनि चढाउन चाहन्छु। र सर्वप्रथम म तपाईहरू सबै सबैजनालाई विशेष गरेर आज हाम्रो समक्षमा हाम्रो राज्य सिक्किमबाट त तपाईहरू सबै भेगका जनताहरू, सबै जिल्लाका जनताहरू, मानवहरू, विशेष गरेर राई किराँत सङ्घका सदस्यहरू, आमा बाउहरू सबै उपस्थित हुनुहुन्छ। तर आज सबैभन्दा ऐतिहासिक कुरो हाम्रो लागि के छ भनेदेखि आज हाम्रो समक्षमा हाम्रो राष्ट्र भारतबाट मात्र होइन, तर हामीबाट धेरै टाढा रहेका अमेरिका, युके, विभिन्न जग्गाबाट, विदेशबाट अनि हाम्रो छिमेकी राष्ट्र नेपालबाट धेरैजना हाम्रो यस ऐतिहासिक समारोहमा सामेल हुनुभएको छ। उहाँहरू सबै सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट मुरी मुरी धन्यवाद चढाउँदै स्वागत जनाउन चाहन्छु। अनि विशेष गरेर म तपाईहरूको समक्षमा उहाँहरूको म यस कार्यक्रममा मेरो आफ्नो भाषणमा उहाँहरूको म नामहरू पनि पढेर सुनाउन चाहन्छु, ताकि हाम्रो सिक्किमेली जनसमुदायलाई याद होस् कि युएसए, नेपाल, युके अनि हाम्रो भारतको विभिन्न राज्यहरूबाट हाम्रो समक्षमा हाम्रो ऐतिहासिक क्षणमा को को व्यक्तित्वहरू उपस्थित हुनुभएछ भन्ने कुरा थाहा होस्। र आज हाम्रो छिमेकी राष्ट्र नेपालबाट यस ऐतिहासिक कार्यक्रममा आउनुभएको छ डाक्टर विष्णु एस राई, प्रोफेसर, त्रिभुवन युनिभर्सिटी। उहाँहरूलाई हामी सबैको तर्फबाट ताली लगाएर उहाँलाई स्वागत जनाउने म आह्वान पनि गर्न चाहन्छु। अनि म तपाईहरूलाई आह्वान गर्न चाहन्छु, हामी सिक्किमेली परम्परा अनुसार हामी जहिले पनि पाहुनालाई हामी जोरदार स्वागत गर्छौँ। र आज म जसरी नाम तपाईहरूको है अघि पढ्दै जान्छौँ, तपाईहरू सबै सबैजनाले उहाँहरूको निम्ति ताली बजाइदिने म अनुरोध पनि गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले नेपाल राष्ट्रबाट डाक्टर नेत्रमणि दुबी, PhD in Dubi language, उहाँको पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले श्री पदम वालाहाङ, चिफ एडिटर, बुङकाहा बान्तावा ल्याङ्ग्वेज, उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले श्री अर्जुन जुम्नेली, सेन्टर कमिटी सेक्रेटरी, किराँत राई योखा, उहाँ पनि हुनुहुन्छ। उहाँहरूलाई पनि तपाईँ सबैजनाले, हाम्रो सिक्किमेली जनताको कहिले पनि ताली रोकिँदैन या हामी थाक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले मेरो सम्भाषणमा तपाईँहरूले ताली नबजाए तापनि उहाँहरूको निम्ति, हाम्रो पाहुनाहरूको निम्ति, जसले दुःख गरेर एउटा मुलुकदेखि हाम्रो राज्यमा आउनुभयो, उहाँहरूको निम्ति बजाइदिने म अनुरोध पनि गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले श्री किवाहाङ राई, सेन्ट्रल कमिटी मेम्बर, किराँत राई योखा, श्रीमती रिता राराहाङ, जर्नलिस्ट, इन्डिजिनस नेपाल टिभी, श्री ज्ञान किराती, प्रेसिडेन्ट, बान्तावा खिम, सुश्री देउराली, Mount Everest Summit in 2018, Shri Durga Kumar Rai, retired IG Nepal Armed Police, उहाँ पनि हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ। अनि त्यस्तै प्रकारले श्री केशर मान राई, सोसल एक्टिभिस्ट, त्यस्तै प्रकारले श्री असीम राई, सोसल एक्टिभिस्ट लगायत हाम्रो माझमा है कुटुम्ब ब्यान्डका कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूले आफ्नो कलालाई हाम्रो समक्षमा प्रदर्शन गर्नुहुनेछ। अनि खुकुरी नाच गर्ने हाम्रो भाइहरू पनि हुनुहुन्छ। उहाँहरूको निम्ति पनि तपाईँहरूले स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले हाम्रो समक्षमा USA यानि अमेरिकाबाट, युनाइटेड स्टेट अफ अमेरिकाबाट हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ श्री लीला कुमार राई, फाउन्डर मेम्बर किराँत राई संगठन USA उहाँ हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै स्वागत जनाउन चाहन्छु। अनि त्यस्तै प्रकारले भारतीय किराँत खम्बु राई रोहोपका प्रतिनिधिगण पनि हुनुहुन्छ। उहाँहरूको निम्ति पनि तपाईँहरू सबैजना ताली बजाइदिने। श्री CR Rai, Chief Patron, Darjeeling. Shri CR Rai, जसलाई म राम्ररी चिन्छु। श्री MS Rai, Chief Advisor, Darjeeling. Shri SK Rai, Advisor, Siliguri. Shri Rishi Hangkhim, General Secretary, Siliguri. उहाँहरू भारतीय किराँत खम्बु राई रोहोपबाट हुनुहुन्छ। त्यस्तै प्रकारले पश्चिम बङ्गालबाट हुनुहुन्छ डाक्टर प्रताप सिंह राई, President, KKRSS Central Committee उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो समक्षमा भेटरेन पोलिटिसियन, सिनियर राजनीतिज्ञ, फर्मर MP Darjeeling Shri RB राईज्यूको पनि उपस्थिति हुनुहुन्छ। उहाँको निम्ति पनि हामीले स्वागत जनाइने म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले श्री दीपराज राई, Chairman, West Bengal Khambu Rai Development Board, Shri Arun Prakash Rai and team, Secretary, KKRSS District Committee, Shri Sunil Kumar Rai and team, Secretary, KKRSS Jalpaiguri District Committee, Shri Asim Rai and team, President, Rai Pragati Samaj Bagdogra, Shri Shankar Rai and team, Treasurer, Panitanki Rai Samaj Seva Samiti, Shri Nishan Das Rai, President, KKRS Gorubathan Block Committee, Shri Prashant Thulung Rai and team, President, Dooars Kirat Rai Samaj Pratishthan Alipurduar, Shri Basant Rai and team, President, Tungsung Yung Kuli Manghim Sitong Kurseong, Shri Prashant Rai, Spokesperson, KKRS Darjeeling District Central Committee, Shri Janam Rai Kamere, Writer, Mirik, Shri Bikram Rai, Lecturer and Founder Vikrant Foundation, Darjeeling. अनि त्यस्तै प्रकारले हाम्रो उत्तर पूर्व राज्यबाट आसामबाट पनि आउनुभएको छ श्री अनित साम्पाङ राई, जनरल सेक्रेटरी, किराँत राई महासभा, श्री नरबहादुर राई, प्रेसिडेन्ट, किराँत राई महासभा, श्री प्रकाश राई, कल्चर, किराँत राई महासभा। अनि त्यस्तै प्रकारले हाम्रो उत्तर पूर्वीय राज्य मणिपुरबाट पनि आउनुभएको छ श्री सूर्य बान्तवा एन्ड टिम, प्याट्रन, भारतीय किराँत खम्बु राई रोहोप, श्री राहुल राई बोगीको, प्रेसिडेन्ट, विश्व नेपाली साहित्य महासंघ। अनि अरुणाचल प्रदेशबाट पनि आउनुभएको छ श्री सोनी कुमार राई एन्ड टिम, प्रेसिडेन्ट, पासीघाट किराँत राई समाज, पासीघाट किराँत राई समाज। अनि बिहारबाट पनि आउनुभएको छ, पहाडिया राज्य छोडेर बिहार यानि प्लेनबाट पनि आउनुभएको छ उहाँहरू। बिहार राज्य हाम्रो छिमेकी राज्य नै भनौँ। डाक्टर वीरेन सिंह राई, प्रेसिडेन्ट, बिहार किराँत खम्बु राई संस्थान, श्री भीम शङ्कर सिंह राई, जनरल सेक्रेटरी, बिहार किराँत खम्बु राई संस्थान, श्री चन्द्र मोहन राई, मेम्बर, बिहार किराँत खम्बु राई संस्थान। अनि यसरी आज हाम्रो समक्षमा धेरै धेरैजना हाम्रो पाहुनाहरू, हाम्रो अतिथिहरूको उपस्थिति यहाँ भएको छ र उहाँहरू सबैजनालाई, तपाईँहरूको मात्रै पाहुना होइन, आज उद्घाटन समारोह समितिको, पारुहाङ साप्तेन माङखिम उद्घाटन समारोह समितिको मात्रै उहाँहरू पाहुना होइनन्, उहाँहरू हाम्रो राज्यको पाहुना हुन्। अनि म पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि स्वागत जनाउन चाहन्छु। र मैले किन उहाँहरूको नाम उच्चारण गरेँ? तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। के अरे, यो कार्यक्रम सिक्किममा हुँदैछ, यो हाम्रो राज्य सिक्किममा हुँदैछ, यानि भारतको 22औँ राज्य सिक्किमको पूर्व सिक्किमको राङ्कामा यो आयोजना हुँदैछ।
यदि उहाँहरूले चाहेको भएदेखि होइन, यो कार्यक्रम त सिक्किमको त हो, त्यो उद्घाटन हुँदै गर्ने यो पारुहाङ साप्तेन माङखिम अनि अन्तर्राष्ट्रिय किराँत राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्र राङका भनेको त सिक्किमको हो। यो त किन हाम्रो हुने? यो त हाम्रो हुनै सक्दैन। यो त हामी अमेरिकामा बस्नेलाई के खाँचो, हामी नेपालमा बस्नेलाई के खाँचो, हामी भारतको बिहारमा बस्नेलाई के खाँचो, हामी अरुणाचलमा बस्नेलाई के खाँचो, मेघालयमा बस्नेलाई के खाँचो, पश्चिम बङ्गालमा बस्नेलाई के खाँचो, यो सिक्किमको भनेर यदि उहाँहरूले सोच्नु भएको भएदेखि उहाँहरू नआउँदा पनि हुन्थ्यो। उहाँहरू यहाँ यत्रो खर्च गरेर जेबको खर्च सँगसँगै उहाँहरूले समयको खर्च पनि गर्नुभयो, कति खर्च गर्नुभयो होला, तर उहाँहरू आउनुभयो। उहाँहरूको पनि धेरै काम थियो होला, धेरै व्यस्त थियो होला, कतिजना उहाँहरू व्यावसायिक हुनुहुन्छ होला, कतिजना उहाँहरू इन्डस्ट्रियलिस्ट हुनुहुन्छ होला, कति उहाँहरू सरकारी कर्मचारी हुनुहुन्छ होला, तर उहाँहरू आउनुभयो। किन आउनुभयो? उहाँहरूले हामी सबै सिक्किमीहरूलाई माया गरेर आउनुभयो। अनि विशेष माया पारुहाङ साप्तेन माङखिम समिति उद्घाटन समितिको निम्तोलाई अनि सम्मान गरेर उहाँहरू आउनुभयो। यो भन्दा सबैभन्दा ठुलो इज्जत सम्मान हाम्रो निम्ति केही पनि होइन। तर आज मैले यो कुरा किन भन्नु पर्यो? तर आज यस उद्घाटन समारोहमा भन्नु हो भनेदेखि मैले कति अनुहारहरू यहाँ देख्न पाएन, जुन अनुहारहरू आज हुनुपर्ने थियो। उहाँहरू पनि यो ऐतिहासिक समारोहमा उहाँहरू पनि हर्ष उल्लासको साथमा उहाँहरू उपस्थित हुनुपर्ने थियो। किनभनेदेखि यो कार्यक्रम कुनै राजनीतिक कार्यक्रम होइन। यो कार्यक्रम सरकारले आयोजना गरेको कार्यक्रम होइन। किनभने सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ। किनभने सरकार कुनै पनि पार्टीको बनिन्छ, एउटा पार्टीको बनिन्छ, अर्को पार्टीको बनिन्छ। सरकार बनिनु भनेको चट्टी दिएको जस्तो। 2019 भन्दा अगाडि एसडिएफ पार्टी यानि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको सरकार थियो। 2019मा सिक्किमे जनताले हामीलाई चट्टी दिएर लु सरकार चलाऊ भनेर हामीलाई दियो। आज हामी चट्टी पाएर सरकारमा छौँ। भोलि फेरि हाम्रो पनि चट्टी दिने पालो आउँछ। तर हामीले चट्टी पाएन भनेर यो ऐतिहासिक कार्यक्रमलाई बहिष्कार गर्नु भनेको आफूलाई बहिष्कार गरेको जस्तो हो, आफूलाई बहिष्कार गरेको जस्तो हो। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भन्दाखेरि आज म यस कार्यक्रममा न त म कुनै पार्टीको अध्यक्षको रूपमा आएको छु, न त म कुनै पोलिटिसियन नै भएर आएको छु। तपाईहरूको यो ऐतिहासिक पारुहाङ साप्तेन माङखिम अनि अन्तर्राष्ट्रिय किराँत राई भाषिक अनि संस्कृति अनुसन्धान केन्द्रको उद्घाटन समारोहमा म तपाईहरूको मान्छे भएर आएको छु, तपाईहरूको परिवारको सदस्यको रूपमा आएको छु। अनि तपाईहरू आज जति खुसी हुनुहुन्छ, राई किराँत समुदायका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, कोपाहरू, नानाहरू, बोबोहरू, तपाईहरू जति खुसी हुनुहुन्छ त्योभन्दा बढी खुसी म छु। किन? किनभने यो खालि यो धरोहर, यो इन्स्टिट्युट, यो अनुसन्धान केन्द्र सिक्किमको मात्रै धरोहर होइन। यो अब यो रिसर्च सेन्टर यो सिक्किमको मात्रै होइन। अनि सिक्किमको त हो, हाम्रो धरतीमा छ। सिक्किमको इतिहास अनि सिक्किमको विकासमा एउटा मुकुट थपेको छ। यो मुकुट भन्छु, यो हाम्रो विकासको मुकुट हो, सिक्किमको इतिहासको एउटा पान्ना हो। भनेदेखि यो इतिहासलाई, यो पान्नालाई हामीले सारा संसारको इतिहास बनाउनु पर्छ। अनि आज म यो ऐतिहासिक काम गर्न सक्षम हुने यी तमाम बुद्धिजीवीहरूलाई आज म नमन गर्न चाहन्छु, जो आज हामी माझमा हुनुहुन्न। आज पनि मेरो आँखामा झलझल्ती आउँछ स्वर्गीय श्री आइबी राईज्यू, बडा जली व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। हामीसँगै सरकारमा काम गरेको, तर आज उहाँ हुनुहुन्न। उहाँले कति योगदान गरे। धेरै यस्ता व्यक्तित्वहरू, तपाईँहरूको सङ्गठनको व्यक्तित्वहरू आज हाम्रो माझमा हुनुहुन्न र उहाँहरूलाई म नमन गर्न चाहन्छु। अनि विशेष गरेर मैले आफ्नो कुराहरू राख्नुभन्दा अघि म बेसी कुरा राख्दिनँ, किन भन्दाखेरि यति रमाइलो कार्यक्रमहरू यहाँ हुन जाँदैछ। अनि मेरो भाषणपछि पनि झन् राम्रो राम्रो कार्यक्रमहरू तपाईँहरूले हेर्नु पाउनेछ। अनि मैले ज्यादा भाषण गर्नु भनेको, मैले तपाईँहरूको समय लिनु भनेको राम्रो भोजन खाँदा खाँदै तपाईँहरूको दाँतमा ढुङ्गा परेको जस्तो हो। अनि यो भाषण भन्ने कुरा 21st सेन्चुरीमा अब हामीले कति माइने राख्छ या राख्दैन, तर हामी है तपाईँको अमेरिकालाई हेर्नु हो भनेदेखि अनि तपाईँको इङ्ल्यान्डलाई हेर्नु हो भनेदेखि वेस्टर्न कन्ट्रीलाई हेर्नु हो भनेदेखि समय भनेको समय हो, दुई भनेको दुई नै हो। हाम्रो जस्तो 2:30 होइन, उहाँहरूको देशमा दुई भनेपछि दुई नै, अनि हाम्रो देशमा दुई भनेको 2:30मा पनि चल्छ, ठिकै छ 2:30 भयो आउनु त आएछ भन्छ। तर उहाँहरूको देशमा हिजो अस्ति भर्खरै मात्र मेरो माननीय मन्त्री एकजना एग्रिकल्चर मिनिस्टर साहब हाम्रो लोकनाथ शर्मा जो आज हुनुहुन्न, उहाँ अमेरिका जानुभएको थियो, विभागीय है कार्यक्रम लिएर जानुभएको थियो उहाँ है, उहाँ हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुहुँदै थियो एउटा मिटिङ उहाँले कन्डक्ट गर्नुभयो अरे, सबै इन्भेस्टरहरू बोलाएछ अमेरिकामा, तर उहाँहरू ट्राफिकले गर्दा हो, किनभने वेस्टर्न कन्ट्रीमा ट्राफिक त नहुनु पर्ने जाम, ट्राफिक जाम, तर के भएर उहाँहरू 10 मिनट ढिलो पुग्दाखेरि जति पनि इन्भेस्टर गइसकेको थियो, किन उहाँले अघि नै समय सीमा तय गरेको थियो अर्को मिटिङको लागि। त्यसले गर्दाखेरि मैले अहिले तपाईँहरूको समय लिनु भनेको मजाले भोजन, मिठो भोजन खाँदा खाँदै दाँतमा ढुङ्गा लाग्नु भनेको, त्यसले गर्दा म बेसी कुरा राख्न चाहन्न। अनि मेरो सबैभन्दा कठिन समय, मलाई कसैले पनि आएर तिमीलाई सबैभन्दा अप्ठ्यारो कुरा के लाग्छ भनेर प्रश्न गर्यो भने म एउटै भन्छु, भाषण गर्नु मलाई सबभन्दा कठिन हो। म भाषण गर्नु एकदमै मलाई कठिन लाग्छ। यो हुनु त पोलिटिसियनले भाषण गर्नै पर्ने, अनि फेरि मुख्य अतिथि भएपछि लास्टमा गर्नै पर्ने। फेरि सुन्नुहोस् है, अब हामीले कहिले पनि हाम्रो सिक्किममा चाहिँ चलन छैन मुख्य अतिथिले पहिला भाषण गरेर गयो भन्ने कहिले पनि छैन। अनि मुख्य अतिथि जति ढिलो आओस् पर्खिनै पर्ने फेरि, अनि मुख्य अतिथि जति बेला आयो तब मात्रै प्रोग्राम सुरु हुन्छ। अब यो परम्परा भएकोले गर्दा मैले अलिकति बोल्नै पर्छ, तर पनि म कम बोल्छु। अनि तपाईँहरूको निम्ति पनि यो कठिन समय हो भाषण सुन्नु भनेको, किनभने अहिले युट्युबको जमाना हो, 21औं शताब्दी हो, अनि यो तपाईँको के भन्नु इन्टरनेटको जमाना हो, अनि गोजीमै संसार बोकेर हिँड्ने जमाना हो। मेरो भाषण सुन्दैनन्, त्यसले गर्दा यो मलाई थाहा पनि छ। अनि मैले भाषण गर्ने समय पनि होइन, म खालि तपाईँहरूलाई आज यो ऐतिहासिक समयमा तपाईँहरूको निम्ति त इतिहास नै हो, तर सिक्किम सरकारको निम्ति पनि यो ऐतिहासिक कार्यक्रम हो। अनि यो कार्यक्रममा सबैभन्दा अगाडि म पारुहाङ साङनिमाको आशीर्वाद लिँदै म विशेष गरेर धन्यवाद म यहाँ ज्ञापन गर्न चाहन्छु ती व्यक्तित्वहरूलाई। सबैभन्दा पहिला यो माङखिम 2009मा पूर्व सरकार सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारले सुरु गरेको यो योजना हो। अनि तीन ताकका मुख्यमन्त्री पवन कुमार चामलिङज्यूको नेतृत्वमा त्यति बेला सरकार चलेको थियो। अनि उहाँहरूले सोच गरेर यो माङखिमको निर्माण गर्ने उहाँहरूले निधो गरेर 2009मा यो माङखिमको शिलान्यास, आधिकारिक शिलान्यास गर्नुभएको थियो। यसले गर्दाखेरि आजको यो ऐतिहासिक क्षणमा म पूर्व सरकारका मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्न। मैले सोचेको थियो, म जस्तै सोचेको थिएँ, किन म जस्तो छु म त्यस्तै सोच्छु, किनभने म खुल्ला किताब हो। किनभने उहाँ पक्का पनि आउनुहुन्छ होला।
किनभने उहाँले सुरु गरेको यो योजना हो। अनि उहाँले सुरु गरेको योजना मैले सरकार, हाम्रो सरकार, मेरो सरकार म भन्दिनँ, तपाईहरूको सरकार हो है। तपाईहरूको सरकार 2009 मा एसकेएम पार्टीको सरकार आएपछि यो सरकारले पूर्ण गरेको योजना हो। उहाँलाई सबैभन्दा बेसी खुसी हुनुपर्ने कि मैले सुरु गरेको योजना मैले 10 वर्षमा पुरा गर्नु त सकेन, तर मेरो भाइले आएर त पुरा गरिदियो भनेर सबभन्दा बेसी खुसी हुनुपर्ने थियो उहाँ। उहाँको म भाइ नै हो नि, किनभने उहाँको नेतृत्वमा मैले तीन टर्म यानि 15 वर्ष मैले सिक्किम सरकारको मन्त्री पदमा काम गरेँ अनि विधायक पनि गरेँ। म उहाँलाई नेतै मान्छु, सिनियर नै मान्छु। उहाँको उपस्थिति मैले चाहेको थिएँ। मैले भने, अनि सुन्नुहोस् है, म त्यो राजनीति होइन, म त्यो पोलिटिसियन होइन। तपाईँले जस्तो सोच्नुहुन्छ पोलिटिसियनलाई, म त्यो पोलिटिसियन होइन। पोलिटिसियनलाई मान्छेले अलगै सोच्छन्। पोलिटिसियनलाई के सोच्छन् पहिला त, यो पोलिटिसियन पक्का बदला लिने हो, यो पोलिटिसियनले बदला, यसले रिभेन्ज लिन्छ भनेर सोच्छ। तर जस्ट अपोजिट म हो, म कसैलाई बदला लिँदिनँ। मैले आजसम्म कसैलाई पनि बदला दिएको छुइनँ। अनि पारुहाङ साप्तेन माङखिम उद्घाटन समारोह समितिको कमिटी जब मलाई भेट्नका निम्ति मेन्टोगोङमा तब उहाँहरू आउनुभयो, उहाँहरू अप्ठ्यारो भन्दा भन्दा उहाँहरू आउनुभयो। मैले उहाँहरूलाई अनुमति दिएँ, उहाँहरू आउनुभयो मलाई निम्तो दिनको लागि, आजको निम्तो दिनुको लागि आउनुभयो। अनि मैले पहिलो कुरा निकालेँ, यो योजना पुरा गर्नुमा, यो पारुहाङ साप्तेन माङखिम पुरा गर्नुमा, यो अनुसन्धान केन्द्र पुरा गर्नुमा मेरो मात्रै योगदान छैन। यो पुरा गर्नुमा, यो हुनुमा पूर्व सरकारको पनि योगदान छ। अनि पूर्व सरकारको मुख्यमन्त्रीलाई पनि तपाईहरूले बोलाउनुपर्छ भन्ने प्रस्ताव राख्ने व्यक्ति म होइन भने सोध्नुहोस्। बोलाउ नभए कहिले पनि भन्दैन, आफ्नो प्रतिद्वन्द्वीलाई भन्दैन त्यसो, नबोलाऊ, नबोलाएको राम्रो। अनि यसरी बोलायो कि बोलाएन भने, बोलायो भने आउँदिनँ भन्छ कतिजना। सुन्नुहोस् है, मैले हो प्रस्ताव राखेको, उहाँहरू सबजना हुनुहुन्छ, तपाईँले सोध्नुहुन्छ, तपाईँले मैले हो, तपाईँले बोलाउनुपर्छ, उहाँलाई भुल्नु हुँदैन, उहाँको योगदान धेरै छ भनेर मैले भने। र उहाँहरूले पनि सोही परी अघि हाम्रो राजनीतिक सचिवको मुखारबिन्दबाट सुन्न पाए, उहाँहरूलाई तपाईँहरूको तर्फबाट कार्ड पनि पठाएको रहेछ, तर उहाँको उपस्थिति उहाँ आउनु भएन केही कारणवश। यसले गर्दा अलिकति यो कार्यक्रममा खल्लो त भएन है, मलाई त खल्लो लागेको छ, तपाईँलाई कस्तो लागेको नि म जान्दिनँ, मलाई खल्लो लागेको छ। अनि पूर्व सरकारका समस्त मन्त्रीगणहरूलाई, विधायकगणहरूलाई पनि, सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैभन्दा बेसी धन्यवाद अखिल किराँत राई संघ सिक्किमलाई म दिन चाहन्छु। उनीहरूको कठोर परिश्रमले, उनीहरूको ठुलो योगदानको कारणले गर्दा प्रत्येक अखिल किराँत राई संघ सिक्किमका सबै सदस्यहरूले दुःख गरेर उहाँहरूले यो योजना बनाएर यो ऐतिहासिक यो महल, यो भवनको उद्घाटन आज हुन पायो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले अखिल किराँत राई संघ भारत, हाम्रो देशको विभिन्न प्रान्तबाट आउनुहुने जति पनि छ, जसले यो भवन बनाउनको निम्ति उहाँहरूले विचार दिनुभयो, कतिले सोच दिनुभयो, कतिजना आर्थिक सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि आयोजक समिति पारुहाङ साप्तेन माङखिम cum International Kirat Rai Linguistic and Culture सेन्टरका आयोजक समितिलाई म धेरै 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 बधाई अनि धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै प्रकारले सिक्किमभरि बसोबास गर्नुहुने, आज उपस्थित हुनुहुने कोपा कोमा, मामा पापा, देवा देमा, नाना सिम्मा, बुबु निछा, माङपा बिजुवा सबैहरूलाई उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिजना हाम्रो विशेष गरी वरिष्ठ व्यक्तिहरूले आफूले नखाई नखाई उहाँहरूले एक एक कन्ची जम्मा गरेर यो भवन निर्माण गर्नका लागि उहाँहरूले धेरै है योगदान दिनुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद नदिई सक्दिनँ, म धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै प्रकारले यो भवन, यो अनुसन्धान केन्द्र अनि पारुहाङ साप्तेन माङखिम है यो पूर्ण हुनुमा विशेष गरेर हाम्रो इन्जिनियरहरूको योगदान छ अनि आर्किटेक्टहरूको योगदान छ। अनि उहाँ यसमा सर्वश्री चिफ इन्जिनियर श्री सञ्जीव राईज्यू, आर्किटेक्ट श्री दिपाङ लामा, आर्किटेक्ट श्री सुभत्री प्रोजेक्ट म्यानेजर विकास अग्रवाल, साइट इन्चार्ज सदो थापालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको योगदान धेरै छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यो पारुहाङ साप्तेन निर्माण कार्य पुरा गर्नको लागि विशेष गरेर पेमेन्ट पाओस् या नपाओस्, मायै मारेर अब गए पनि जाओस्, म यो कार्य पुरै गर्छु भन्ने व्यक्तित्व एक व्यक्तित्व। बिल कति भयो नपाएको, अरूकोबाट ब्याङ्कबाट लोन लिएर यो बनाउनै पर्ने, यो मेरो इज्जत अनि किराँत राई सङ्घ समुदायको इज्जत भनेर सोच्ने कन्ट्र्याक्टर श्री सुनिल कुमार अग्रवाल अनि उहाँको कम्पनीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अघि कुरा निस्क्यो, 2009 मा यो सुरु भएको अनि 2009 देखि 2019 सम्म यो सकेन, यो पूर्ण हुन सकेन, के कारण हुन सकेन यो कुरा म गर्न चाहन्न। तर जब 2019 को मे 27 तारिक हिजो पुरापुरी 3 वर्ष पुगेर आज 3 वर्ष 1 दिन भयो हाम्रो सरकार भएको। तपाईहरुले हामीलाई जन्म दिनुभएको, तपाईहरुले हामीलाई विश्वास र आस्था गरेर सरकारमा पुर्याएको 3 वर्ष 1 दिन भयो। अनि 27 मे 2019 मा सरकार परिवर्तन भयो। त्यसपछि अघि हाम्रो उद्घाटन समारोह समितिका अध्यक्ष अति आदरणीय मोहन दुङमालीज्यूले पनि भन्नुभएको थियो, उनीहरू अन्यलतामा परेको थियो। अब ल, अब सरकार परिवर्तन भयो, अब यो नयाँ सरकारले दिने हो कि होइन, भए त हाम्रो यो प्रोजेक्ट स्क्रैप हुने हो भनेर पुरा अन्यलतामा थियो, कन्फ्युज थियो। अनि मलाई भन्ने कसैले आँट पनि गरेन। अब किन आँट गरेन म जान्दिनँ, किन म त उहाँहरूकै तपाईँहरूकै है एउटा परिवारको सदस्य हुँ। कसैले पनि भनेन हामीलाई यो परेको छ, दुःख परेको छ, के पनि। म एक दिन यही बाटो भएर म एउटा अन्त्येष्टिक्रियामा जाँदै थिएँ अनि मैले यसो हेरेँ, अनि अरे यो निर्माण कार्य त पुरा अपुरा छ, अधुरो छ, यहाँनिर झार पलाइरहेको छ, अनि रड पनि यताउति थन्किरहेको छ, विभिन्न ढुङ्गाहरू थुपारिरहेको छ। मैले मेरो पिएसओलाई भने, अरे यो काम त भएको छैन, के भयो भन्दाखेरि अहिले तपाईँको कन्ट्र्याक्टरले काम गर्नु छोड्यो। कन्ट्र्याक्टरलाई पनि डाउट भयो होला, किनभने पोलिटिसियनलाई त्यही नजरले हेर्छ, पोलिटिसियनलाई जहिले पनि यसले बदला लिन्छै लिन्छ भनेर हेर्छ। सुन्नुहोस् है, हुन त हो कतिवटा राज्यमा पहिलाको सरकारले गरेको अनि सरकार परिवर्तन भएपछि जम्मै प्रोजेक्टहरू स्क्रैप भएको राज्य पनि छ, गरेको राज्यहरू पनि छ, हाम्रै देशमा छ त्यस्तो। तर मेरो त्यो सोच थिएन। मैले हिजो पनि भने कि म जब सरकार बनाएपछि मेरो जिम्मा हो, जब कुनै पनि जिम्मेवारी सिक्किमे जनताले मलाई सरकार चलाउने जब विश्वास गरेर त्यो जग्गामा पुर्याएपछि सिक्किमको जम्मै कार्य पुरा गर्ने मेरो जिम्मेवारी हो। म त्यो ठानेर सरकार बनिने बित्तिकै अब मैले यो काम गर्नुपर्छ, यो मेरो जिम्मेवारी भनेर मैले ठानेर जम्मै पुरा गर्ने मैले कसम खाएको थिएँ। अनि कसैले पनि मलाई भनेको थिएन। अनि मैले पनि पर्खेँ कतै आउँछ कि भनेर, कमिटीको हाम्रो साथीहरू आउँछ कि। अनि मेरो जेकब भाइ मसँग नजिक पोलिटिकल सेक्रेटरी थियो, उहाँले पनि अप्ठ्यारो कहिले पनि भन्नु भएन, उहाँले बिचरा भन्ने आँट गर्नु भएन उहाँले। अनि दस्तुरमा त तिर्खा धाउनु पर्ने, खोला त धाउँदैन। मैले पर्खेँ। अनि मेमा सरकार हो, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 6 महिनासम्म पनि नआउँदाखेरि होइन हौ, साथीहरूलाई अप्ठ्यारो भएको होला, अब तिर्खा आएन भने पनि अब खोला नै जानु पर्यो भनेर मैले खबर पठाएँ। लु है, तपाईँहरूको के के छ मलाई झट्टै नाम्चीमा भेटौँ, तपाईँहरूको के के कुरा छ सबै समितिलाई मैले बोलाएर लु तपाईँहरूको यो माङखिम, यो पारुहाङ साप्तेन माङखिमको पुरा गर्ने जिम्मेवारी पुरा सरकारले लिनेछ, मेरो जिम्मा भनेर मैले भनिदिएँ। मैले भने त्यति बेला मैले वचन दिएँ। अनि वचन मात्रै दिएन, मैले त्यहीँबाट कन्ट्र्याक्टरको नम्बर मागेर, मेरोमा थिएन कन्ट्र्याक्टर, सुनिल कुमार अग्रवालको नम्बर थिएन, मैले उहाँको नम्बर मागेर मैले डाइरेक्ट फोन गरेँ, लु सुनिल, तिमी काम भोलिदेखि थाल, पैसा दिने, तिमीलाई पेमेन्ट गर्ने जिम्मेवारी मेरो म लिन्छु, सरकारले जिम्मा लिन्छ। पहिलाको बकाउता जति छ, त पहिलाको जति पनि ब्यालेन्स पेमेन्ट छ त्यो पनि गर्छु अनि नयाँ पेमेन्ट पनि गर्छु, तिमी निश्चिन्त काम गर भनेर जब मैले भनेपछि उहाँले कुनै प्रकारको सरकारी आदेश खोजेनन्, उहाँले तुरन्त काम भोलिपल्टदेखि थालिहाल्यो। र त्यसले गर्दा हेर्नुहोस् त, 10 वर्षमा पुरा हुनु नसकेको यो निर्माण भएको यो ऐतिहासिक भवन 3 वर्ष 1 दिन, सरकार बनेको 3 वर्ष 1 दिनमा पुरा भयो। अनि यो होइन, 3 वर्ष 1 दिन त भयो नि, तर यो बिचमा तपाईँहरूले कोरोनालाई पनि त घटाऊ, वैश्विक महामारीले त काम गर्नु दिएन नि त हौ, रिस्ट्रिक्सन थियो, सुनिलले त लेबर ल्याउनै पाएन, मजदुर ल्याउनै पाएन, कहाँबाट ल्याउने? करिब 1.5 वर्षभित्रमा यो कम्प्लिट भयो। 10 वर्षमा नभएको प्रोजेक्ट 1.5 वर्षमा यो कम्प्लिट गर्ने जिम्मेवारी कन्ट्र्याक्टर, इन्जिनियर, आर्किटेक्ट अनि यो निर्माण समितिले लिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरै धेरै थुप्रै थुप्रै धन्यवाद म ती मजदुरहरूलाई दिन चाहन्छु, ती मजदुरहरूलाई जसले आफ्नो पसिना बगाएर रात दिन एक गरेर उहाँले यो निर्माण कार्यमा लाग्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि सँगसँगै यो निर्माण कार्य सुरु गर्दाखेरि जस जसले पनि जमिन दान दिनुभएको छ अनि जमिन किन्नको निम्ति उहाँले धनराशि दिनुभएको छ, उहाँहरू सबैजनालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। यो कुरा तपाईँको समक्षमा मैले राखेँ र यो एउटा हाम्रो लागि ऐतिहासिक क्षण हो, धेरै मायनेमा ऐतिहासिक क्षण हो। एउटा त अहिले हाम्रो देश भारत स्वतन्त्र भएको 75औं वर्षगाँठ हामी मनाउँदैछौँ, 75 years of independence, यानि आजादी का अमृत महोत्सव हामी मनाउँदैछौँ। विभिन्न कार्यक्रम अन्तर्गत हामीले यो महोत्सवलाई हामी सेलिब्रेट गर्दैछौँ, किनभने हामी पनि भारतको नागरिक हौ, सिक्किमवासी पनि। सिक्किम पनि भारतको अभिन्न अङ्ग भएको, सिक्किम पनि भारतको 22औं राज्य भएको यसपालि 47 वर्ष पुग्यो। 47 वर्ष, 47 इयर्स। अबको 3 वर्षपछि हामीले गोल्डन जुब्लीमा हामी टेक्छौँ, यानि हामी गोल्डन जुब्ली सेलिब्रेसन गर्छौँ राज्य भएको। त्यसले गर्दा यो सिक्किमको लागि पनि यो ऐतिहासिक क्षण हो। यो ऐतिहासिक क्षणमा यो ऐतिहासिक काम भएको छ अनि यो ऐतिहासिक काम गर्नको निम्ति जो पनि संलग्न हुनुभयो उहाँहरू सबैलाई नमन गर्दै अनि उहाँहरूलाई धन्यवाद दिँदै म उहाँहरूलाई आज याद गर्न चाहन्छु। र हामी सबैजनाले आज यस समारोहमा यो प्रण गरौँ, यो हाम्रो देशको 75औं वर्षगाँठ आजादी का अमृत महोत्सव सँगसँगै हाम्रो राज्यको 47औं वर्ष पुगेको उपलक्ष्यमा अब हामी सबै सिक्किमेहरूले एकताको, सद्भावनाको भावना राखेर हामी अगाडि बढ्नुपर्छ। सिक्किमलाई अबको 3 वर्षमा जब हामी गोल्डन जुब्ली हामी मनाउँछौँ त्यति बेला सिक्किमको कायापलट भएको हुनुपर्छ। र हामी सबैजनाले सिक्किमेको भावना राखेर जसरी हामी आजसम्म राख्दै आएका छौँ त्यस्तै खालके भावना राखेर हामी अगाडि बढ्नुपर्छ। यो माङखिम पारुहाङ साप्तेन माङखिम यो रिसर्च सेन्टर खालि किराँत राई समुदायको मात्रै होइन, यो खालि एउटै समुदायको मात्रै होइन, यो हामी सबै सिक्किमेहरूको हाम्रो यो भवन हो, यो अनुसन्धान केन्द्र हो। हामी सबै भारतीयको हौ अनि हामी सबै संसारभरि बसेका हाम्रो जति पनि हाम्रो शुभचिन्तक हो, शुभचिन्तकहरूको हो। अनि यसलाई यो प्रकारले लिनुपर्छ। अनि आज यो ऐतिहासिक जो भवनको उद्घाटन भयो, यसमा खालि सरकारको मात्रै योगदान छैन है, तमाम ती व्यक्तित्वहरूको योगदान छ जसलाई आज हामी सम्झना गर्न चाहन्छु। र आज म तपाईहरूको यस कार्यक्रममा म त्यस्तो खालके पोलिटिसियन हो, र म भन्न चाहन्छु, आज जसले पनि आफ्नो भाषा, भूषा, संस्कृतिलाई संरक्षण गर्ने जसले पनि विचार लिएर जसले पनि योगदान दिनुभएको छ, उहाँहरू सबैजनालाई म सलाम गर्न चाहन्छु यस मञ्चबाट। उहाँहरूको कारणले गर्दा हाम्रो मासिन आँटेको भाषाहरूको संरक्षण हुँदैछ। हामीले उहाँहरूको कारण, उहाँहरूको योगदानले गर्दा हामीले भुलिसकेको वेशभूषाको संरक्षण हुँदैछ। हामी सबैले लाउँदैछौँ। आज हेर्नुहोस् त, आज किराँत राई समुदायको हामी सबैजनाले यो हामीले आफ्नो ड्रेस लगाएको छ, सांस्कृतिक वेशभूषा लगाएको छ। नभए यदि कसैले पनि यो माथि योगदान दिएर यसको संरक्षण गर्ने आँट नगरेको भएदेखि आज यो वेशभूषा हराइसक्थ्यो होला हामी सबैको। त्यसले गर्दाखेरि आज म तपाईँहरूको समक्षमा म एउटा कुनै पनि जातबाट आएको होइन, कुनै पनि धर्मबाट आएको होइन। यदि आज तपाईँले मलाई कसैले पनि सोध्नुभयो भने, प्रश्न गरेर तपाईँले सोध्नुभयो भने, तिम्रो जात के हो भनेर आज सोध्छ भनेदेखि मलाई म के भन्छु त्यसको उत्तरमा, मेरो जात मानव हो भनेर भन्छु। मेरो जात छैन, म तामाङ हो, मेरो टाइटल मात्र हो तामाङ। मेरो धर्म बुद्धिस्ट हो, मेरो टाइटल मात्र हो। तर म सर्वधर्म सर्वजातिलाई म मान सम्मान एकै साथमा लिएर चल्ने व्यक्ति हो। अनि हामी सबै, म अरूलाई भन्दिनँ, किनभने जसले भाषा रीतिथितिको संरक्षण गर्छ जातीय, उहाँहरूले गर्नुपर्छ। तर हामी राजनीतिज्ञहरूले, पोलिटिसियनहरूले हामी यो सोचमा माथि उठेर काम गर्नुपर्छ। कुनै पनि जाति धर्मदेखि माथि उठेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि मलाई तपाईँहरू कसैले पनि आज सोध्छ भने तिम्रो जात के हो भनेर सोध्छ भने मेरो जात मानव हो, मानव हो। म कुनै पनि एउटा जातिलाई उत्थान गर्नको निम्ति होइन, म मानव जातिलाई उत्थान गर्नका लागि आज यो चौकीमा छु, आज चौकीमा छु। अनि मलाई कसैले तिम्रो धर्म के हो भनेर सोध्यो भने, हो बाई टाइटल म बुद्धिस्ट हो, तर तिम्रो धर्म के हो भनेर सोध्छ भनेदेखि मेरो धर्म प्रेम, माया र सेवा हो भनेर भन्छु म। मेरो धर्म भनेको प्रेम, माया अनि सेवा। म सबैलाई माया गर्छु, सबैलाई याद गर्छु, सबैलाई प्रेम गर्छु अनि सबैलाई सेवा गर्छु। अनि कसैले पनि मलाई सोध्छ तिम्रो बाउन्ड्री के छ, क्षेत्रफल कति छ, तिमीलाई कुन कुनलाई कहाँ प्रेम गर्छौ, कति सेवा गर्छौ भनेर सोध्छौ भनेदेखि मेरो बाउन्ड्री भनेको संसार हो, संसार। म संसारभरको मानव जातिलाई सेवा गर्छु अनि धर्म गर्छु। त्यसैले गर्दा म जात र धर्मदेखि माथि उठेर सोच्ने व्यक्ति हो। म जात र धर्मलाई माइने राख्दिनँ, म त्योदेखि माथि उठेर सोच्ने व्यक्ति हो। त्यसले गर्दा कोही पनि धर्मभित्र पर्ने, कोही पनि जातिभित्र पर्ने, कोही पनि समुदाय छ भनेदेखि सिक्किममा तपाईँहरू ढुक्क बस्नुहोस्। तपाईँहरूको सुरक्षा गर्नको लागि हामी सरकार छ, सरकार छ। तपाईँले सोच्नु पर्दैन अब, होइन हाम्रो त कोही छैन माथि, हाम्रो त प्रतिनिधि कोही छैन, हाम्रो त एकैजना पनि छैन भनेर तपाईँले नसोच्नुहोस्। तपाईँहरूको संरक्षण गर्ने, तपाईँहरूको सुरक्षा गर्ने, तपाईँहरूको भाषा, लिपि, साहित्यको विकास गर्नको लागि म खडा छु तपाईँहरूको लागि। तपाईँले अलिकति पनि मलाई यो मान्छे त अर्कै हो भनेर नसोच्नु, त्यो सोच तपाईँहरूको गलत पर्छ। म तपाईँहरूको मान्छे, म दौरा सुरुवाल पनि लाउँछु, म बखु पनि लाउँछु, म लेप्चाको गादा पनि लाउँछु, किनभने म भोटे पनि हो, म नेपाली पनि हो, म लेप्चा पनि हो, म राई पनि हो, म लिम्बू पनि हो, तामाङ पनि हो, गुरुङ, म सबै हो, म मानव जाति हो। त्यसले गर्दाखेरि यो 21औं शताब्दीमा आएपछि यो जात र धर्मको कुरादेखि हामी माथि उठ्नु सक्नुपर्छ। अनि जो माथि उठ्न सक्छ त्यो नै मानव जाति हो है। म चाहिँ त्यो नै सिभिलाइज भन्छु, म त्यो नै सिभिलाइज भन्छु। जब 21औं शताब्दीमा आएर जात र धर्मको कुरा गर्ने मान्छे चाहिँ अनसिभिलाइज हो, अनसिभिलाइज। त्यसले गर्दाखेरि म चाहिँ जात र धर्मदेखि माथि उठेर सोच्ने व्यक्ति हो। अनि सिक्किमे समाजलाई पनि यही दिशामा सोच्ने बनाउने मेरो विचार छ। सिक्किमलाई पनि जात र धर्मदेखि माथि उठेर सोच्ने सबैले हामीले सोच्यौँ भनेदेखि यहाँ कसैको पनि मनमेटाउ हुँदैन, कसैको पनि मनमेटाउ हुँदैन।
अनि कुनै पनि सामाजिक कार्यमा हामी कुनै पनि पोलिटिकल पार्टीको होस्, हामी एकै ठाउँमा हुन्छौँ। अरे हामी पोलिटिकली विभिन्न होला, हामी पोलिटिकली डिफरेन्सेस होला, आफ्नो आफ्नो सिद्धान्त होला राजनीतिक तौरमा, तर सामाजिक तौरमा हामी एक हौ, मानव हो, यो सोच्नु सक्नुपर्छ। अनि त्यसलाई एक्सेप्ट गर्नु सक्नु पनि पर्यो। यही कुरा म तपाईँहरूको समक्षमा म कुरा राख्न चाहन्छु। अनि म तपाईँलाई एउटा कुरा म राख्न चाहन्छु, जसले दुःख पर्दा सहयोग गर्छ, जसले दुःख पर्दा सहयोग गर्छ त्यो नै आफ्नो मान्छे हो। जसले तपाईँलाई दुःख कष्ट पर्दा सहयोग गर्छ त्यो नै आफ्नो मान्छे हो। साइनो र नाताले आफ्नो मान्छे कहिले पनि हुँदैन। साइनो र नाता गोताले आफ्नो मान्छे कहिले हुँदैन। जसले दुःख कष्टमा सहयोग गर्छ उनै आफ्नो मान्छे हो। त्यसले गर्दाखेरि आफ्नो यो संस्कृति भाषा भूषालाई जुन प्रकारले संरक्षण गरेर आज राई किराँत राई सङ्घले जुन काम गरेको छ त्यसको लागि उहाँहरूलाई म मुरी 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 धन्यवाद दिन चाहन्छु। अनि यो काम आज हामी सिक्किममा त अलिकति हामी बेसी छौँ, सुन्नुहोस् है, किराँत राई जाति या समूह अलिकति बेसी नै छौँ। हामीलाई त्यो अनुभव हुँदैन, हामीलाई एक्लोपनको अनुभव हुँदैन, भाषा साहित्य आफ्नो वेशभूषाको त्यति याद हुँदैन। तर जब हामी एक्लो हुन्छौँ, जब हामी एक्लोपनमा जान्छौँ, त्यति बेला आफ्नो भाषा, आफ्नो जाति, आफ्नो संस्कृतिको याद आउँछ। जस्तै नेपाल हाम्रो युएसएबाट आउनुभएको छ, उहाँले कति महत्त्व लिएर उहाँ यहाँ आउनुभएको छ, उहाँलाई सोद्धा हुन्छ। आज विभिन्न देशमा गएर सङ्गठनहरू उहाँहरू गठन गरेर उहाँले आफ्नो भाषा आफ्नो साहित्य पढाउने काम गर्छ, उहाँलाई त्यति महत्त्व छ। आज सिक्किममा हामी दुश्मन होला, सिक्किममा एकाअर्कामा हामी बोल्दैनौँ, तर सिक्किमदेखि बाहिर हामीले हेर्नुहोस् त, हामी आज सिक्किममा नबोल्ने, एकाअर्कामा दुश्मनी राख्ने, तर अमेरिकामा भेट्यो भने के गर्ने लु भन्नुहोस् त? अमेरिकामा भेट्योमा हामी बोल्छौँ कि बोल्दैनौँ लु भन्नुहोस् त? अरे तपाईँ कहिले आउनुभयो आम्मामा भनेर अँगालोमा हालिहाल्छ, किनभने त्यहाँ हामी एक्लोपन छौँ, हामी कम छौँ। त्यसले गर्दा हामीलाई हाम्रो सङ्गठनको जरुरत छ, साथीको जरुरत छ। त्यसले गर्दा यो चाहिँ हामी सबैजनाले विदेशमा बस्ने हाम्रो जति पनि छ दाजुभाइलाई सोध्नुपर्छ, उहाँहरूलाई एक्लोपन भनेको के हो, अनि एक्लोपन बस्दाखेरि कस्तो अनुभव हुन्छ, अनि जातीय सङ्गठन समाजको कति जरुरत पर्छ भन्ने उहाँहरूलाई थाहा छ। यो कुरा बुझ्नुपर्छ र यही कुराहरू म तपाईँहरूको समक्षमा राखेँ। र म तपाईँहरूलाई विशेष गरी आज यो जुन चाहिँ रिसर्च सेन्टर छ, यो पारोहाङ साप्तेन माङखिम या आजदेखि यो अन्तर्राष्ट्रिय किराँत राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्र भयो, यसलाई हामी सिक्किमीहरूले है अखिल किराँत राई सङ्घ सिक्किम सङ्घले यो चाहिँ हाम्रो मात्रै हो भनेर भन्नु हुँदैन। यो चाहिँ सारा संसारमा यसलाई मार्केटिङ गर्नुपर्छ। अब हामीले यसलाई बिकाउ गर्नुपर्छ। यो संस्थाको, यो संस्थानको हामीले प्रचार प्रसार गर्नुपर्छ अनि हामीले यसलाई विश्वमा नै प्रसिद्ध बनाएर लानुपर्छ। अनि यो हाम्रो ऐतिहासिक काम भएको छ। यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि तपाईँहरूलाई म दुई चार कुरा म यहाँ राख्न चाहन्छु। विशेष गरेर हामी सरकारमा आएपछि यस्ता खालके जो पूर्व सरकारमा थालेको कामहरू जो चाहिँ अधुरो थियो त्यो प्राय प्राय जस्तो हामीले पूर्ण गर्ने काम गर्यौँ। यो वैश्विक महामारीको समयमा भए तापनि हामीले धेरैवटा प्रोजेक्टहरू हामीले पुरा गर्यौँ। धेरैवटा जति पनि पेन्डिङ लाइबिलिटिजहरू थियो हामीले भुक्तान थियो, बकौताहरू थियो भुक्तान गर्नुपर्ने हामीले प्राय गर्यौँ। अनि जति पनि हामीले पूर्वग्रह राखेनौँ, यो त पहिलाको सरकारले गरेको हो, यो त हाम्रो सरकारले गरेको होइन, यसलाई हामी केही गर्दैनौँ भनेर छोडेनौँ हामीले। होइन, यो त सिक्किमको धरोहर हो, यो त सिक्किमको सम्पत्ति हो, यसलाई पुरा गर्नुपर्छ, हाम्रो पनि जिम्मेवारी हो भनेर हामीले प्राय प्राय जस्तो पुरा गऱ्यौँ। र म तपाईँलाई दुई चार कुरा राख्न चाहन्छु। विशेष गरेर तपाईँहरूलाई थाहा छ, परेङ गाउँ पश्चिम सिक्किममा पर्छ। अनि परेङ गाउँको नाम तपाईँले सुन्नुभएको होला कि परेङ गाउँ साँच्चै नै भन्नु भने परेङ गाउँबाट नै राई भाषालाई पढाउनु सुरु गरेको, पहिलो राई भाषा पढाउनु सुरु गरेको हो भनेदेखि किराई राई भाषा, किराँत राई भाषा सुरु गरेको हो भनेदेखि तपाईँको परेङ गाउँ बस्तीबाट, त्यो रिमोट ठाउँबाट तपाईँको सुरु गरेको थियो।
मलाई थाहा छ, किनभने म पश्चिम सिक्किमबाट पर्छ म पनि। अनि हाम्रो सुरेश राईज्यू हुनुहुन्छ, जो चाहिँ शिक्षा विभागमा हुनुहुन्थ्यो, उहाँ भर्खरै रिटायरमेन्ट हुनु, उहाँलाई पनि थाहा छ। उहाँ मुन्दुम गर्नुहुन्छ, तपाईँहरूको है पारम्परिक मुन्दुम गर्नुहुन्छ, उहाँ धेरै है मुख्य व्यक्तित्व हुनुहुन्छ। अनि यो ठाउँको त्यति चर्चा भएको थिएन, यो ठाउँको चर्चा भएको थिएन। जुन ठाउँबाट तपाईँहरूको भाषा पढाउन सिक्यो, जुन ठाउँबाट तपाईँहरूको स्कुलको सुरुवात भयो, त्यो ठाउँको त्यति पब्लिसिटी भएको थिएन। अनि 2021 को सकेवा पर्व अब कहाँ मनाऊ कहाँ मनाऊ भइरहेको थियो तपाईँहरूलाई, किनभने कोभिड-19 वैश्विक महामारीको महामारी थियो, रेस्ट्रिक्सनहरू थियो। त्यति बेला मैले नै प्रस्ताव दिएको, तपाईँहरूले यसपालि साँच्चै नै सकेवा पर्व मनाउनुहुन्छ भने तपाईँले परेङ गाउँमा मनाउनुहोस्, त्यो जग्गामा जुन जग्गाबाट तपाईँहरूको उत्पत्ति भएको त्यो जग्गाबाट तपाईँहरूले भाषा सुरु भएको तपाईँहरूले त्यहाँ गर्नुहोस् भनेर मैले भने। अनि मैले त्यो भन्नुको पछि के थियो, किनभने त्यो ठाउँमा हामी जान पाउँछौँ, तपाईँहरू सबैजनाको नजर त्यो ठाउँमा पर्छ, त्यो परेङ गाउँ भन्ने कस्तो जग्गा रहेछ भन्ने पर्छ भनेर मलाई थाहा थियो। अनि मलाई थाहा थियो त्यहाँनिर तपाईँहरूले मान्ने एउटा गुफा छ, हाम्रो किराँत राई समुदायले मान्ने गुफा छ, पूजा गर्ने, माङपाहरूले पूजा गर्ने ठाउँ छ भनेर पनि मलाई थाहा थियो। म पहिला घुम्न गएको त्यो जग्गामा। अनि तपाईँहरूको एउटा स्कुल छ भनेर पनि मलाई थाहा थियो। अनि त्यहाँनिर माङखिमको निम्ति एउटा अभिभावकले एउटा जमिन पनि दिएको छ भनेर पनि थाहा थियो, तर सरकारको नजर परेको थिएन। र मैले त्यो प्रस्ताव राखेपछि सकेवा पर्व 2021 हामीले त्यहाँ मनायौँ। अनि मनाएपछि हामीले यो जग्गाहरूको, यो स्थलहरूको भ्रमण गऱ्यौँ। अनि भ्रमण मात्रै होइन, 2021मा हामीले भ्रमण गऱ्यौँ। अनि 2022 अनि 23 को हामी 23 तारिक हुनु गइरहने हाम्रो हुनु गइरहेको छ हाम्रो एसेम्ब्ली सेसन, यो सप्लिमेन्ट्री बजेट यो 23 जुनको दिन हाम्रो है तपाईँको हुँदैछ, हाम्रो एसेम्ब्ली सेसन कन्डक्ट हुँदैछ। त्यो एसेम्ब्ली सेसनमा यो परेङ गाउँको निम्ति तपाईँहरूको समुदायलाई मान सम्मान गर्दै, अखिल किराँत राई सङ्घ सिक्किमलाई मान सम्मान गर्दै, किराँत राई समुदायलाई मान सम्मान गर्दै त्यहाँनिर किराँत राई खाप्चा खिम cum regional linguistic and cultural research सेन्टरको हामी निर्माण गर्दैछौँ, त्यहाँनिर निर्माण गर्दैछौँ। अनि त्यो मात्र होइन, किराँत राई धामको निर्माण गर्दैछौँ, किराँत राई माङखिमको निर्माण गर्दैछौँ, अनि किराँत राई गुफाको पनि निर्माण गर्दैछौँ। त्यसको लागि यसपालि 22 अनि 23मा हामी धनराशि 20 करोड रुपियाँको धनराशि हामी राख्दैछौँ। 20 करोड रुपियाँको धनराशि हामी घोषणा मात्र होइन, मैले त्यति बेला घोषणा गरेको थियो। अनि यसपालि हामी यसको बजेट राखेर तुरन्त एक वर्षभित्रमा तपाईँको काम सक्नुपर्नेछ, किनभने यो धनराशि खर्च गर्नुपर्नेछ। र हिजो मात्रै मैले डिपार्टमेन्टल अफसरलाई जम्मै बोलाएर अनि माननीय टुरिज्म विकास मन्त्री हाम्रो बीएस पन्ज्यू अनि उहाँका अतिरिक्त मुख्य सचिव अनि सचिवलाई बोलाएर मैले निर्देशन दिएको छु, झट्टैभन्दा झट्टै टेन्डर गरिहाल्नु। अनि यो कमिटीलाई सोधेर कस्तो बनाउनु पर्ने, यो पारम्परिक आधारमा यो हामीले होइन, हामीले भन्दा पनि संस्थाको हाम्रो महानुभावलाई, वरिष्ठ जनहरूलाई थाहा छ, तपाईँले सोधेर यसको काम सुरु गर्नु भने यो पनि एउटा ऐतिहासिक जग्गा हुन्छ। त्यस्तै प्रकारले रोदुङखिम बैगुनेमा तपाईँहरूको छ, यो पूर्व सरकारको कालमा पुरा भएको हो। अनि यसलाई पनि बढोत्तरी गर्नको लागि हामी यसपालि धनराशि राख्दैछौँ। अनि यहाँनिर मैले नै भनेर तपाईँहरूको यो रोदुङखिम त्यसै बसिरहेको छ, यसमा त सरकारी कार्यालय तपाईँहरूले बनाउनुहोस्। अनि बनायो भने तपाईँहरूले केही धनराशि पनि तपाईँहरूको संस्थामा जान्छ भनेर अहिले हामीले बिडिओ अफिस, बैगुने बिडिओ अफिस पनि त्यहाँबाट सञ्चालन गर्दैछौँ। योभन्दा ठुलो विचार राखेर काम गर्ने सरकार तपाईँहरूले पाउँदैन है। नभए त मैले भन्नुपर्ने थियो, ओहो नगरौँ है, त्यहाँ गर्नु हुँदैन त्यहाँ भन्नुपर्ने थियो मैले, तर होइन, गर्नुपर्छ। मेरो जिम्मेवारी हो कुनै पनि जातीय भाषा, रीति थिति अनि लिपिलाई संरक्षण गर्ने परम धर्म चाहिँ मेरो हो। अनि तपाईँहरूले त्यसमा साथ दिनुपर्छ। आज म तपाईँहरूलाई कुनै पनि है, यो राजनीतिक स्पिच होइन, तर मैले यो एकदमै यथार्थमा मैले कुरा गर्नुपर्छ। यही कुराहरू मैले तपाईँहरूको छेउमा राखेँ। अनि अझै पनि तपाईँहरूको लागि थुप्रो है डिमान्ड मागहरू आएको छ, जुन एकदमै चाहिँदो माग हाम्रो आजको उद्घाटन समारोह समितिका अध्यक्ष महोदयले श्री मोहन दुङमालीज्यूले राख्नुभएको छ कि यो Kirat Rai Linguistic and Culture Research सेन्टरमा एउटा लाइब्रेरी साँच्चै नै हो। यो भवन यति राम्रो प्रकारले बनाएको छ, आर्किटेक्ट, इन्जिनियर अनि म तपाईँको सरदारलाई, ठेकादारलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई म सलाम गर्न चाहन्छु। जे जे चाहिने कुरा छ जम्मै यो भित्र छ। लाइब्रेरी है, meeting room, video conferencing room, यहाँनिर तपाईँको यो संस्थालाई, यो माङखिम, यो रिसर्च सेन्टरलाई इन्डिपेन्डेन्ट रूपले चलाउनको लागि होटेलको रेस्टुरेन्टदेखि लिएर सबै सबै रुमहरू सबै राम्रो प्रकारले छ। अनि यसमा अब यो आफै खुट्टामा उभिने एउटा संस्था हो, यो संस्थान हो, यो इन्स्टिट्युट हो। अब कहिले पनि होइन यस्तो भयो हामीलाई रिपेयरिङ गर्नु धनराशि चाहियो भन्नु पर्दैन, किनभने यो होटेलको कमराहरूबाट यो योजना यहाँनिर थुप्रो अब गान्तोकको नजिक हो, किनभने गान्तोक अहिले एकदमै ट्राफिक जाम भएर धेरै है कष्टहरू हुन्छ, त्यसले गर्दा बिहाहरू हुन्छ, विभिन्न कार्यक्रम यहाँ हुन्छ, सरकारी कार्यक्रम होला, त्यसले गर्दा यहाँबाट धेरै हामीले यहाँबाट इन्कम जेनेरेट गर्ने हाम्रो योजना छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ भवन, यो रिसर्च सेन्टर चाहिँ यो माङखिम साप्तेन, पारुहाङ साप्तेन माङखिम चाहिँ आफै आफै यो अगाडि बढेर जान्छ, या आफै आफ्नो आफ्नो कोष बढेर जान्छ, यो पक्का मलाई थाहा छ। अनि यहाँनिर लाइब्रेरियनको जरुरत छ। अनि तपाईँहरूले मलाई ट्रेन लाइब्रेरियन पढेको अनि डिग्री भएको, डिप्लोमा भएको जो लाइब्रेरियन तपाईँहरूले मलाई दिनुहोस्, म तुरन्त यहाँनिर एडहक बेसिसमा, अहिले रेगुलर बेसिसमा गर्न सक्दैन, किनभने रेगुलर बेसिसमा इन्टरभ्यू कन्डक्ट गरेर गर्नुपर्छ। अनि यहाँ तपाईँको एडहक बेसिसमा म तुरन्त एपोइन्टमेन्ट गरिदिइहाल्छु। यो वचन तपाईँहरूको म पुरा गर्छु। अनि अर्को यो सांस्कृतिक परम्परा जो पनि छ, जति पनि वेदहरू तपाईँहरूको छ, थुथुर वेद छ विभिन्न, यसमा सिकाउनको लागि इन्स्ट्रक्टरको पनि एपोइन्टमेन्ट गर्नुपर्छ भन्ने माग आएको छ। यसको निम्ति पनि तपाईँहरूले एउटा ट्रेन व्यक्ति, त अनट्रेन होइन, अनट्रेन दियो भने यो फाइदा हुँदैन तपाईँहरूलाई, कसैलाई फाइदा हुँदैन, किनभने यो सेन्टर त पछि यो त प्रसिद्ध भएर, पपुलर भएर विश्वबाट रिसर्च गर्नको लागि आउँछन्, यहाँनिर रिसर्च गर्नको लागि आउँछन्, अनि यहीँ होटेलमा नै बस्छन्, कमरामा बस्छन्। त्यसले गर्दा ट्रेन तपाईँले व्यक्ति दिनुहोस्, जो पनि दिन्छ म त्यसको नियुक्ति गर्नको लागि तयार छ। अनि तपाईँले अघि आउँदा आउँदै तपाईँलाई अझै पनि यो वरिपरि अलिकति तपाईँहरूलाई यो माङखिमको निम्ति पारुहाङ साप्तेन माङखिम अनि अन्तर्राष्ट्रिय किराँत राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्र, यो सेन्टरलाई अलिकति जमिन चाहिएको रहेछ। अनि तपाईँले भन्नुभयो, तपाईँले मलाई अलिकति छ्यासै भन्नुभयो, मैले भनिहालेँ। सुन्नुहोस् है, मैले के भने, तपाईँले सोच्नु मात्रै होस्, म पुऱ्याइदिन्छु मैले भने। भाइ, सरकार भनेको त्यस्तो हुनु पर्यो नि, सोच मात्रै मानौ, म पुऱ्याइदिन्छु। सरकार चाहिँ प्रब्लम सल्भ गर्नुको लागि आउनुपर्छ, सरकारको हात खुल्ला हुनुपर्छ, दिनको लागि आएको आज। त्यसले गर्दा तपाईँहरूको जुन जमिन लिने विचार छ त्यो तपाईँहरूले चाँजो माझो मिलाउनुहोस्। अनि तपाईँहरू सक्नु भएन भने भन्नुहोस्, सरकार हाजिर छ तपाईँहरूको अगाडि, एकदमै हाजिर छ है। हामी चाहिँ तपाईँको मुठी पार्ने सरकार होइन। पहिला मुठी पारेर त बिल पाएन होला त हौ, मुठी खुल्ला भएको भए त पाउँथ्यो नि त हौ कन्ट्र्याक्टरले बिल। सुन्नुहोस् है, अनि मुठी पार्नुमा नोक्सान पनि छ, जसले मुठी पार्छ उसको हातमा केही पनि अडिँदैन। हेर्नुहोस् त, मुठी पारेर हेर्नुहोस्, अनि माथिबाट तपाईँले चामल लगाउनुहोस्, अडिन्छ मुठीमा? अडिँदैन। तर तपाईँले हात खुल्ला गर्नुहोस् त, तपाईँले चामल लगायो भने पनि जे पनि लगाएर यो अन्जुलीमा अडिन्छ। अनि वर्तमान सरकार चाहिँ हात खुल्ला गरेर तपाईँहरूलाई दिने सरकार हो। अनि कुनै पनि जात समुदाय संस्थालाई हामी एउटा नजरले हेरेर आज सरकार हामी चलाइरहेको छौँ। र आज तपाईँले कुनै पनि जातीय सङ्गठनको कार्यक्रममा आउँदा एउटा कुरा म भनेर जान्थेँ, म आँट गरेर भन्छु तपाईँहरूको अगाडि, किन तपाईँले मलाई आफ्नो मान्छे सम्झिनुहोस् है, म आँट गरेर जान्छु। कुनै पनि जातीय सङ्गठनको कार्यक्रममा आउँदा एसकेएम पार्टीको झन्डा लाउनु पर्दैन।
पर्दैन। तर पहिला के चलन थियो, कुनै पनि जातीय सङ्गठनको कार्यक्रममा जाँदा अनिवार्य रूपमा एसडिएफको झन्डा लाउनै पर्थ्यो। अहिले मैले भनेको छु, कुनै पनि जातीय सङ्गठनको कार्यक्रममा जाँदा एसडिएफ पार्टी, एसकेएम पार्टीको कुनै पनि पार्टीको झन्डा लाउनु पाउँदैन, किनभने यो इन्डिपेन्डेन्ट हो, यो पुरा स्वतन्त्र सोचमा चल्नुपर्छ। कुनै पार्टीको अतिक्रमण हुनु हुँदैन, कुनै पनि पार्टीको हस्तक्षेप हुनु हुँदैन, इन्डिपेन्डेन्ट हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्ने व्यक्ति म हो। त्यसैले सरकार आउने बित्तिकै कुनै पनि पोलिटिसियनले गर्दैन त्यस्तो। जो चाहिँ पहिला पञ्चायत चुनावको प्रणाली थियो, पार्टी बेस चुनाव हुन्थ्यो यहाँ, अनि म्युनिसिपल चुनाव पनि पार्टी बेस चुनाव हुन्थ्यो, पार्टी पार्टी लड्थ्यो। सरकार आउने बित्तिकै सिक्किम विधानसभामा लगेर हामीले यो पार्टी बेस पञ्चायत चुनाव अनि म्युनिसिपल चुनावलाई हामीले हटाएर अहिले इन्डिपेन्डेन्ट चुनाव। किन गाउँमा त थुप्रो हुन्छ नि, मनपर्ने हुन्छ, तर पार्टी बेसले गर्दा मनपर्ने व्यक्ति त आउनु पाउँदैन गाउँमा चुनेर। मन परेको राम्रो दाजु छ, तर पार्टीले गर्दा अर्कै पाउँछ, फुच्चे पाउँछ। सुन्नुहोस्, त्यसले गर्दा मैले सरकारमा म त्यो त मलाई पनि नोक्सान होला नि त, तर मैले प्रजातन्त्रलाई है सम्मान गर्दै डेमोक्रेसीलाई आधार बनाएर होइन, गाउँमा चाहिँ कुनै पोलिटिक्स मिस्नु हुँदैन, गाउँमा राजनीतिकरण हुनु हुँदैन, अनि गाउँमा पार्टीले गर्दा विभाजन हुनु हुँदैन, समाजमा विभाजन हुनु हुँदैन, जात जातमा विभाजन हुनु हुँदैन। अनि यो त पोलिटिकल पञ्चायत चुनाव गर्यो भनेदेखि त पार्टी बेसमा पञ्चायत चुनाव भयो भने त यो पार्टीको र त्यो पार्टीको हुन्छ, यसलाई हामीले हटाउनुपर्छ भनेर हामीले हटाउने व्यक्ति हामी हो, हटाउने सरकार हामी हो। त्यसले गर्दा हामी यो स्वतन्त्र रूपमा हामी सङ्गठनहरूलाई पनि चलाउने अनुमति दिन्छौँ र आज कोही पनि आउँदाखेरि सोध्नु पर्दैन। र आज मैले भनेको छु, कुनै पनि सङ्गठनको मुखिया राख्दाखेरि तपाईँहरूले मेन्टोगोङमा राम्रो छ कि छैन, पीएस गोलेसँग राम्रो छ कि छैन सम्बन्ध हेर्नु पर्दैन, तर तपाईँहरूको सङ्गठनलाई, तपाईँहरूको जातीय सङ्गठनलाई जसले बलियो बनाउँछ, जसले अगाडि लगेर जान्छ, त्यो व्यक्तिलाई तपाईँले स्वतन्त्र रूपमा बनाउन आज सक्छ। तर पहिला चाहिँ हस्तक्षेप हुन्थ्यो, त्यो हस्तक्षेप आज छैन। यही कुराहरू मैले तपाईँहरूको समक्षमा राखेँ। मैले धेरै कुराहरू मैले राखेँ, क्षमा चाहन्छु। आज हाम्रो विभिन्न है विदेशबाट आउनुभएका पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि विशेष रूपले पारोहाङ साप्तेन माङखिम उद्घाटन समितिका तमाम सदस्यहरूलाई मुरी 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 धन्यवाद दिँदै अनि बधाई दिँदै शुभकामना दिँदै अनि उपस्थित महानुभावहरू सबै सिक्किमे जनसमुदायलाई एकपल्ट फेरि पनि मेरो तर्फबाट अनि सरकारको तर्फबाट धेरै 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 धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट म धेरै है तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।